बुर्जुवा शिक्षा चाहिँदैन भनेर पढाइलाई त्यागेर हिँड्यो र अहिले आएर बुझ्दाखेरि पढाइ सबैभन्दा ठुलो रहेछ। अब आफू अहिले यो ठाउँमा आएर सिलाइ सिक्दै गर्दा जनमुक्ति सेनाको ब्रिगेडको भोइस कमान्डर भएको मान्छे जनयुद्ध गर्दा गर्दै लड्दा लड्दै त्यति धेरै लडाइँ लडेर अहिले यो ठाउँमा आइपुग्दा आफूलाई अलिकति हिन्ताबोध भएको जस्तो अनुभूति हुन्छ।
धेरै हन्डर ठक्कर खाइसकेपछि व्यवसायको हिसाबले व्यवसाय गर्नको लागि पनि अलि पुँजी चाहिने रहेछ। पुँजीको अभावले गर्दाखेरि हामी चाहिँ काठमाडौँतिर मजदुरी भए पनि गरौँला भनेर हामी यतातिर सेफ भएको छौँ अहिले चाहिँ। समाजमा पुनर्स्थापित हुनको लागि दाङ झरिसकेपछि त्यहाँ स्थापित हुनको लागि यति गाह्रो भयो कि मैले सानसानो पसल पनि राखेको थिएँ। मेरो पसलमा मान्छे ग्राहकहरू नै नआउने कि। कुखुरा फार्म पनि गरेँ मैले, दाङमा गरेँ। त्योबाट उल्टो ऋणमा डुबाएँ। त्यसको पीडा सहन नसकेर म विदेश पनि गएको। 4 महिना विदेश कतार बसेर फर्केको। ताजै छ, ताजै छ मनमा, सँगसँगै हिँडे कति पहिला। राम्रो उद्देश्यका साथ जनयुद्धमा लागि। त्यो जुन इतिहास छ त्यो चाहिँ हराइसके अवस्था छ। अब
जुन हामीले ल्याउन खोजेको परिवर्तन हो त्यो परिवर्तन हुन नसक्दा तलको मान्छे तलको तलै, माथिको मान्छे माथिको माथि, अहिले पनि त्यही अवस्था हुँदा दुःख लागेर आउँछ।
हामीले बाँडेको सपनाहरूले कति मान्छेहरू हामीलाई नदेखेर मरेका छन्, शहीद भइसके। केही गुमाइयो जस्तो लाग्छ, समय गुमाइयो जस्तो लाग्छ। समय त फर्केर आउँदैन।